हेत्तेरिका, यहाँ रोक्ने होइन नि त, यहाँ रोक्ने होइन, कहाँ यहाँ रोक्ने हो? ढिलो ढिलो। सो स्वागत छ सबैजनालाई मेरो अर्को एउटा नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज अब हामी जाँदैछौँ भाइको स्कुलतिर। अनि मौसम त पुरै पानी पर्ला जस्तो छ, रेनकोट ल्याउन बिर्से जस्तो छ मैले आज। फेरि पानी पर्ने टाइममा चाहिँ मैले रेनकोट बिर्सिँदो रहेछ। घाम लागिरहेको बेला चाहिँ जहिले रेनकोट लगिरहेको हुन्छु। ओ ढिलो भइसक्यो होइन, मलाई आज 10 बजी जसरी भए पनि पुग्नु थियो राइजिङ मल। अब आज अब अलि नभ्याउने नै भयो, त्यही पनि बिच बाटोमै बसेर बोले। अनि अब खै ट्राई गर्नु जान्छु होला म, केही होला कि भनेर। त्यहाँ यसो चिनेको दाइसाईहरू आयो भने त गर्न मिल्छ कि। ओ मलाई त अलिअलि जाडो पनि भइरहेको छ यार। 9:45 भइसक्यो। हैट, भ्याउनु त भ्याउने, 15 मिनटमा यहाँबाट जमल त इम्पोसिबलै हो। 15 मिनटमा त यहाँबाट भाइको स्कुलै इम्पोसिबल भइसक्यो, जमल त झन् कहाँ कहाँ। ओ आज पनि बाटो त खाली खाली नै देखिरहेको छु मैले होइन। अब हेरौँ मेन बाटो चाहिँ कस्तो छ, भित्रको बाटो त खाली खाली नै छ लगभग। सो मेन यही बाटो जाउँ है, गल्लीको नजाने, जाम छ जस्तो लागेन मलाई गल्लीको जानलाई। त्यो बिरामी होला जस्तो पो हुन थाल्यो त। यसो हेर्दाखेरि जाम त मैले देखिनँ है, जाम छ जस्तो त। 9:40 भयो, 9:40 भयो, 5 मिनटमा हामी नयाँ आइपुग्न लाग्यो। हेत्तेरिका के जाम हो यार यो, के गरे हो छ्या। देश त कामै नलाग्ने देश हो यार। आमामामा वाइल्ड जाम छ त यो, के हो यो? मा कसम छ्या, यो देशलाई त मैले कसम यार केही पनि छैन त। अनि कस्तो हावा हो, केही देख्दिनँ त। अनि किन के को जाम थियो? ए मैले बुझेँ के को जाम थियो। ऊ त्यहाँ बनाइरह नि त, त्यही बनाइरहेको जाम हो। किनकि यो साइड जाम छैन, ऊ त्यो साइड जाम भइरह। के हो त्यो एसेम्ब्ली सुरु भइसक्यो होला है, भित्रै छोडौँ भइसक्यो जस्तो भयो, छोडिदिएँ। हँ परेन कहाँ अब त्यो त मान्छे भएर म अघि तपाईँ मैले चाहिँ भाइलाई छोडिसकेँ होइन। अनि अब चाहिँ म यहाँ त अफिस लाग्छु, म त नभ्याउने भयो नि, ढिलै भइसक्यो। सो अब अफिसको काम चाहिँ भ्याउँदैन, नट अफिसको काम, अफकोर्स मेरो काम हो। सो त्यो अब भ्याउँदैन अब चाहिँ। अनि यो वाइल्ड जाम भइरहेको छ। सो अब के गर्नु त यार, आज जसरी पनि गर्नु थियो कि। अब एक त त्यहाँ चिनेको मान्छे छ कि छैन भनेर हेर्नुपर्छ, खोज्नुपर्छ। तर वाइल्ड बिरामी होला जस्तो भइरहेको छ होइन मलाई चाहिँ। अनि अब खै यार के हो। ओके सो रेड लाइटमा परिसकेको छु म होइन। ओहो वाइल्ड धुलो छ के हो छ्या। यो बस फेरि मेरो अगाडि पऱ्यो कसरी? अनि यो म्याम पाखालाई हतार किन भइरहेछ? यो बस मेरो अगाडि पऱ्यो कसरी बे? ओ यतापट्टिको बाटो त पुरै खाली देख्छु त, बल्लै उता बाइक गयो। कस्तो रुगा लागेको जस्तो भइरहेको यार मलाई, त्यो हाँचो हाँचो आइरहेको छ कि एकदमै। घाम चाहिँ रास्तो विधि लागेन, अलिअलि चाहिँ लाग्यो जस्तो छ भर्खर होइन। यस्तो विधि घाम लागेको थिएन हौ, तर गर्मी भइरहेको मलाई। 135, 135 बाँकी छ। कहाँबाट जाउँ त यार, बिचको बाटो के अरे मेन बाटो जाउँ कि भित्रको बाटो जाउँ यार? कतिको जाम छ भन्ने कुरा हो। त्यस्तो विधि जाम त मैले देखिनँ है। सो आज यही मेन बाटै जाउँ न त ल, जो होगा देखा जाएगा। अब मेन भनेको यहाँको जाम हो, त्रिपेश्वरको जाम। म सबभन्दा बढी त्यो डर लाग्ने जामै यही हो। अब यहाँको जाम चाहिँ मजाले हेर्नुपर्ने हुन्छ। के छ कोहीमा पाखा खाली छ त, खाली छ नि त है आज चाहिँ। बा धेरै पछि यार कस्तो खाली देखेको यो, लाइक अफिस आवरमा पनि के। ओ क्या खाली, मजाको चिसो हावा पनि आयो, किनकि गर्मी भइरहेको थियो, घाम लागेको छैन जुन कि त्यही पनि गर्मी भइरहेको छ। ठिकै छ। अब यहाँबाट हामी लाग्छौँ अफिस नैतिर। तर जुन यो बाटो खाली भयो नि त, मलाई क्या अनौठो लाग्यो क्या कि लाइक यो बाटो खाली हुन्छ त्यस्तो विधि त्यस्तरी चाहिँ। हैट, सो रेड लाइटमा पऱ्यो भनेको त 3 सेकेन्ड 2 1 सकिहाल्यो। आइपुग्नु लाग्यो। यहाँतिर चाहिँ अलिअलि घाम लागिरहेको रहेछ है, अलिअलि घाम लागिरहेको। हाम्रो घरतिर चाहिँ फेरि पानी पर्ला जस्तो भएर बसेको, यहाँ चाहिँ घाम लागिरहेछ। अचम्म छ, लाग्न लाखा लागि त रहेको छैन, लाग्न लाखा अलिअलि आइरहेको थियो, जो रेज आइरहेको छ घामको, पुरै त्यो चर्को टाइपको घाम चाहिँ लागेको छैन। आज पनि होइन, आज जानुपर्ने काम छ यार, आज चाहिँ जानुपर्ने काम छ है। आज चाहिँ कता छ भन्दाखेरि हामी कम्बोडिया जानुपर्ने काम छ, जुनमा चाहिँ अब म नि जान्छु होला, किनकि दाइलाई राम्रोसँग आएन त्यो काम चाहिँ। सो आउँछ होला सिकाउनको लागि भयो नि। सो अब मलाई राइटतिर च्याप्नु पनि हुन्छ, धेरै जाम देखिरहेको छु मैले। फेरि अहिले एक राउन्ड हान्नु परिराख्ला मैले बेकारमा। जामै छैन रहेछ त। त्यो एउटा दुइटा, त्यो दुइटा ट्रक त, ट्रकले के अरे बस त रोकेको रहेछ, म चाहिँ फेरि जाम भनेर। सो अब म अफिस पनि आइपुगेँ सकेँ। सो अब हामी भेटौँ अहिले एकैछिनमा। अब हेरौँ, अफिसको कामले म बाहिर गयो भने तब भेटौँला, नभए हामी अब डाइरेक्ट म राति घर जाँदाखेरि हामी भेटौँला। आजको अफिस पनि मेरो सकिसकेको छ र हामी घर जान्छौँ यहाँबाट। अनि 6:35 हुन लागिसक्यो, 17 सेकेन्ड। अघि मैले यो जहाँ माइक हाल्छु नि, लाइक माइक अड्काउँछु नि होइन, त्यो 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 अड्किने त्यो नै निस्किदिरह भने बाइकबाट, ए न सरी बाइकबाट अरे हेलमेटबाट के तनाव भइरहेको छ त, त्यो मिलाउनै नआइरहेको एकैछिन त। अनि पछि फेरि आइहाल्यो मिलाउन, सक्छ र भने। आज त फ्राइडे हो यार, रमाइलो, happy Friday to you all होइन। अब Okay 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 okay, wait wait wait, हेर न यस्तो छ कि कहाँ खै के गरे हो, पागल जस्तो छ यार मान्छे पनि। अनि हुन्छ नि यार, बिच बाटोमा रोकेर ऊ न अगाडि जान खोजिरहेको न पछाडि जान खोजिरहेको, ऊ त्यो जान खोजेको कहाँ जाम भइसक्यो। अनि main okay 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 ल let's go. अनि अँ यार मेरो 60 भिडियोज कम्प्लिट भयो, 60 भिडियोज है, बाफ्रे। मैले सोचेको थिएन यार मैले 60 वटा भिडियो पोस्ट गर्छु होला युट्युबमा भनेर। ओ अचम्म लाग्यो। अनि 60 वटा भिडियो हाल्दाखेरि मैले धेरै कुराहरू पनि सिकेँ, धेरै कुरा थाहा पाउँदो रहेछ, धेरै कुरा सिकिँदो रहेछ यार त्यत्रो भिडियोहरू हालिसकेपछि चाहिँ। वाइल्ड जाम छ फेरि यो, अन्त भित्रको बाटो अनि के काम भयो त अनि, यो झन् जाम भइदिने रहेछ यार भित्रको आजकल त। यो हुँदै यस्तो भयो खासमा, यो बाटो सबलाई थाहा भयो कि, यो बाटो सबलाई थाहा भयो होइन। अनि त्यो पछि सबैले युज गर्यो, अनि त्यो पछि जाम हुन थाल्यो। 100% यही भयो ल, जाम अझै पनि छ, जाम घटिरहेकै छैन यार। कहिलेकाहीँ चाहिँ फेरि अति नै खाली हुन्छ यो ठाउँ होइन, अनि कहिलेकाहीँ चाहिँ वाइल्डै जाम हुन्छ कि। ए हावा सबजना आइरहेको छ, no entry no entry no इन्ट्रीको बोर्डै नदेखे जस्तो गर्छ कि क्या, कस्तो मजाले राखिदिएको छ है, तर देख्दैन जस्तो मान्छेले, अनौठो अनौठो मान्छे। ओइ प्याखै पोलिरह। त्यही भने नि वान वे छ, अब त्यो हेरेर बसेको जानु मिल्छ कि मिल्दैन भनेर, कस्तो खालको मान्छेहरू हो। अनि यस्तो मान्छेहरूले देश विकास कसरी पाउँछ त अनि? हेर होइन, म एउटै कुरा हो कि यदि नेपालमा बसेर रुल्स फलो गर्न सक्दैनौ भने होइन, यदि रुल्स फलो गर्न सक्दैनौ नेपाल बसेर भने विदेश जाऊ। नेपालमा राम्रो छैन पनि केही नभन, नेपालमा कमेन्टै नगर नेपालको बारेमा, अनि विदेश जाऊ, त्यही हो सजिलो सजिलो अप्सन हो। कमेन्ट गर्छौ भने नि पहिला सुरुमा आफूलाई हेरेर हुन्छ क्या कि कतिको मान्छेले रुल्स फलो गरेर राखेको छ नेपालमा बसेर त्यो मान्छेले। यसमा मैले धेरै भाषण दिइसकेँ। अनि हेत्तेरिका यहाँ रोक्ने होइन नि त, यहाँ रोक्ने होइन, कहाँ यहाँ रोक्ने हो? सबजना त्यस्तै त्यस्तै छ, सबले यहाँ म्याम पाखाहरूलाई यहाँ रोकेर बस्छ यार, यस्तो रिस उठ्छ नि। त्यही हो भन्न खोजेको, रुल्स फलो नगर्ने, बेसिक रुल्स थाहा छैन, रोक्ने होइन नि, पछाडि बस्ने हो क्या। त्यसरी लेफ्ट साइडमा जानेलाई रोक्ने नै होइन। अघिदेखि लेफ्ट साइडको इन्डिकेटर पो बोलेर बसेँ। ल बाइकमा आइरहेको छ, ल्याम्पले तोकिरहेको छ मलाई। के मलाई मेन डर लाग्ने भनेको चाहिँ यत्रो खिचिरहेको हुन्छु होइन, लास्टमा माइकले धोका दियो भने चाहिँ तनावै हुन्छ अनि। 6:05 के अरे 6:5 रे 6:55 भइसक्यो। अनि म बल्ल कलङ्की मन्दिर आइपुगेँ। मलाई चाहिँ मेन भनेको बाइक कुदाउनु भन्दा पनि मलाई बाइकको फिल गर्न मन लाग्छ कि यसरी लाइक हुन्छ नि टक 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 गरेर यसरी होइन, हात यसरी राखेर आनन्दले टक्क यसरी टक्क बसेर होइन, मलाई चाहिँ यस्तो मनपर्छ है। अब सबैको आफ्नो आफ्नो डिफ्रेन्ट चोइसेसहरू हुन्छ होइन, तर मलाई चाहिँ यसरी मनपर्छ। तर धेरै जस्तोहरूलाई चाहिँ फेरि सुपर बाइकै मनपर्छ नि त। मलाई चाहिँ अब एक ठाउँमा सुपर बाइक छ अनि एक ठाउँमा हार्ली छ भने I think I would choose Harley के। यही भनेको मैले, यही हो। यसरी आएपछि त जाम हुन्छ नि त, सबैलाई म्यानेज कसरी गर्छ? त्यसैले म्यानेज त गर्नु पऱ्यो, जहिले यसरी छोडेर त भएन, यो चलिरहेछ भइरहेछ भनेर त्यसैले म्यानेज गर्न मिल्छ कसरी त यार? कि म्यानेजै गर्न मिल्दैन? त्यसो त होइन यार, म्यानेज त गर्नु मिल्नुपर्ने हो। गर्ला नि अब 50-50 हजार फाइन उठाउने कुरा चलाउँदैछ, के गर्ला नि त्यो गऱ्यो भने चाहिँ।
त्यो पास हुँदैन होला यार, त्यो 50,000 त अति नै हो यार। या 50,000 भन्दिनँ मलाई त 5,000। वाइल्ड जाम हुन्थ्यो हिजो अस्तिदेखि नै। त्यो माथि के बनायो, त्यो मतलब पुल बनाएर राख माथि। तेरिका यार, भित्रको बाटो जान्थेँ नि म। जसो तसो गरेर आइपुगेँ यार, जसो तसो गरेर म चाहिँ माथि आइपुगेँ। जो यो ट्राफिकलाई चाहिँ कट्ने गरी के अरे, यो ट्राफिकलाई कट्ने गरी चाहिँ आइपुगेँ म चाहिँ। म त कट्नै गाह्रो छ यो ट्राफिकलाई। यहाँ नि खतरा आयो, वाइल्डवाला ट्राफिक छ कि क्या। यताको फेरि बाटो मैले बिर्सिहाल्छ यस्तो छ भनेर। चित्तै बुझ्दैन कि यहाँको बाटो फेरि। पुरै अफरोडिङै छ। ल, यस्तो राम्रो बनाइसक्यो यहाँ पनि। के हो त्यहाँ बाहिर त अनि वाइल्ड जाम छ नि, यहाँ चाहिँ फेरि जामै छैन त। जामको जा पनि छैन यहाँ चाहिँ। यतै आयो हुन्छ अङ्कल, यतै आयो हुन्छ, यतैबाट काट्ने हो अझ। ए, जाम त त्यहाँ रहेछ नि त, अनि कहाँ यहाँ जाम हुन्छ त। त्यसरी चाहिँ सकेसम्म नजाउनै भन्छु म। सबैले त्यतिको बुझिदिएको भए त नेपाल आज कहाँ पुग्थ्यो पुग्थ्यो। ल आइदिएँ। खोइ म्याम, त्यहाँ कत्रो गाडी हो फेरि। म चाहिँ भित्रकै बाटो हुँदै जान्छु है साथी, यो बाटो चाहिँ होला छैन। ओहो, ठ्याक्कै ट्याक्सी आइदिएर। हेत्तेरिका। साइड जानु पनि आफू पनि म्याम प्याहा। ओके, सो यहाँ अहिले कति खाली छ। यो हो नि त यता बाटो भनेको। यहाँको बाटो ठिक छ नि, यहाँ धेरै ठिक छ, खाली छ। तर यो स्पिड ब्रेकर कसले राखिरहेको छ कि यहाँ? यहाँ त पनि जानेहरू छन्, बाटो बाटोहरू छन् नि। पुरै अफ रोडिङै गएको जस्तो लाग्छ यार यहाँको बाटो। म त्यही भएर आउँदिनँ कि कहिले पनि। बाटो हेर नि, बाटो पुरै म्याम अफ रोडिङ जान लागेको भन्दा पनि चर्को छ। अनि पाखा मुस्ताङ पुग्छु क्या यसरी त म। मुस्ताङ जाने लक्षण हो कि क्या यो? यो लक्षण चाहिँ मैले मुस्ताङ जाने लक्षण देख्दैछु। अनि यो फेरि म त्यस्तो बेसरी चलाउन सक्दिनँ कि बुलेटहरूलाई यस्तो ठाउँमा, मतलब म सक्दैन, चलाइदिन्छु अरूको भयो भने चाहिँ, आफ्नोको त माया लाग्छ, त्यही भएर मलाई चलाउनै मन लाग्दैन। बाइक त पुरै हुल्याङ खुल्याङ हुल्याङ खुल्याङै हुने रहेछ। त्यत्रो बेला निस्केको, अब बल्ल 7:30 भइन लाग्यो, 7:25 भइ नै सक्यो, अब 7:30 त भइहाल्छ घर पुग्नेसम्म। ल, अब चाहिँ घर आइपुग्ने लागिसकेको छु म। र सो आजको भ्लग म यतै एन्ड गर्न चाहन्छु। यसै गरी जसले पनि लास्टसम्म हेरिदिनु आउनु भएको सबैजनालाई धेरै धेरै धन्यवाद छ मेरो। नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि हामी भेटौँ अर्को नयाँ भ्लगमा, तबसम्मको लागि बाई बाई।